हे तिमलाई केमा दुख्या छ मन त तिम्रै हुँ म, नलुकाई भन त हावा सरारा।
हे मनमायाले खोज्दैछौ टोल्नलाई मलाई रुखो आउँदैन बोल्नलाई हावा सरर।
हे मसा बिहे गर्नै मन त नयाँ बेहुली भित्राउने कहाँ हो त हावा सरारा।
हे ढिला सुस्ती हुन्न यो काममा गाउँको घरमा भित्राउ के बैदाममा हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। हे तिमलाई भेट्दा यति मन खा छैन आजकल हाँस्न बोल्न नि पा छैन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। यति मन खा छैन आजकल हाँस्न बोल्न नि पा छैन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे कुरा सुन्दै थाल्यो मन पोल्नलाई कसले छेक्यो मसँग बोल्नलाई हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा। थाल्यो मन पोल्नलाई कसले छेक्यो मसँग बोल्नलाई हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा। जता छ निर्माया उतै नजरा।
हे भइसके म बाँच्नु कि मर्नु तिमीले वास्ता गर्दिनौ के गर्नु हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। बाँच्नु कि मर्नु तिमीले वास्ता गर्दिनौ के गर्नु हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे सिरिकै मान्दछु पिरा तिमलाई शङ्का लाग्यो र कहाँनिर हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा। मान्दछु पिरा तिमलाई शङ्का लाग्यो र कहाँनिर हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया
तिमलाई भेट्दा आउँथे म रमाई, 5 वर्ष भएन केही कमाई। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ मायालु उतै नजर। आउँथे म रमाई 5 वर्ष भएन केही कमाई। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे मैले पनि तिमलाई नै रोज्यो सिधै भन, के भन्न खोज्यो हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा। तिमीलाई नै रोज्यो सिधै भन, के भन्न खोज्यो हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा।
हे म समाया हिँड्दैछौ लुकाई, मलाई बाँच्न पर्या छ मन दुखाई। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हिँड्दैछौ लुकाई मलाई बाँच्न पर्या छ मन दुखाई। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे तिमलाई केमा दुख्या छ मन त तिम्रै हुँ म, नलुकाई भन त हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा। दुख्या छ मन त तिम्रै हुँ म, नलुकाई भन त हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा।
हे मनमायाले खोज्दैछौ टोल्नलाई, मलाई रुखो आउँदैन बोल्नलाई। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। खोज्दैछौ टोल्नलाई मलाई रुखो आउँदैन बोल्नलाई। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे हाँस्दै गाइदेऊ जम्का भेट भएको छ रुबी भ्याली, धादिङे आएको छ हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा। जम्का भेट भएको छ रुबी भ्याली, धादिङे आएको छ हावा सरारा। गोर्खाको डाँडैमा हावा सरारा, जता छ निर्माया उतै नजरा,
साँच्चै भन तिम्रो के मती भो, मलाई आशा देखाएको कति भो। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। तिम्रो के मती भो मलाई आशा देखाएको कति भो। हावा सरर ए गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे घुर्की लाउँछौ दोधारे छौ तिमी, आँट्थे मैले घरबारे हौ तिमी। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। दोधारे छौ तिमी आँट्थे मैले घरबारे हौ तिमी। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे तिम्रै यादमा बिता छु जुनी, मनमायाको अन्त नहुने। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। बिता छु जुनी मनमायाको अन्त नहुने। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे अन्तै जान्छु भन्दा मन दुखाउने, कहिलेसम्म हो मलाई लुकाउने। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। भन्दा मन दुखाउने कहिलेसम्म हो मलाई लुकाउने। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे तिम्रै बाटो कुर्या छु खाली म आजै लान्छु अङ्गालो हालीमा। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। कुर्या छु खालीमा आजै लान्छु अङ्गालो हालीमा। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे भविष्यको तिमीलाई के थाहा छ र भने जस्तो सजिलो कहाँ छ र। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। तिमीलाई के थाहा छ र भने जस्तो सजिलो कहाँ छ र। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर,
माया गर नबोल पेली के काम छ र हिरो पोखरेली हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। नबोल पेली के काम छ र हिरो पोखरेली हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे रुखो बोल्दा मान्छौ कि पिरनी पोखरेलीको घरमै छिन हिरनी हावा सररा। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा। मान्छौ कि पिरनी पोखरेलीको घरमै छिन हिरनी हावा सररा। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा। जता छ निर्माया उतै नजरा।
हे मनमायालाई जे चाहियो त्यही छैन श्रीराम कमजोरी केही छैन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जे चाहियो त्यही छैन श्रीराम कमजोरी केही छैन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे न त कहिले मायामा फस्ने हो कहिलेसम्म फकाउँदै बस्ने हो हावा सररा। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा। मायामा फस्ने हो कहिलेसम्म फकाउँदै बस्ने हो हावा सररा। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा। जता छ निर्माया उतै नजरा।
हे तिमीले जे जे भन्छौ त्यही दिउँला यो वैशाख त फुत्किन कहाँ तिमीला हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। भन्छौ त्यही दिउँला यो वैशाख त फुत्किन कहाँ तिमीला हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे तिम्रा फेरि अरू नि छन् माया का लगेर राख्ने हो मनमाया हावा सररा। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा। अरू नि छन् माया का लगेर राख्ने हो मनमाया हावा सररा। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया
तिमीलाई रोजेर हिँडेको 3 वर्ष भो, घडेरी किनेको हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, रोजेर हिँडेको 3 वर्ष भो, घडेरी किनेको हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे घर बारे मायाको भर छैन घडेरी भो, म बस्ने घर छैन हावा सररा, गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा, मायाको भर छैन घडेरी भो, म बस्ने घर छैन हावा सररा, गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा।
हे मलाई खाली मनमाया पाए भो 6 महिनामै ठड्याउँछु घर जाबो आबा सरर, गोर्खाको डाँडैमा आबा सरर, जता छ निर्माया उतै नजर, मनमाया पाए भो 6 महिनामा ठड्याउँछु घर जाबो आबा सरर, गोर्खाको डाँडैमा आबा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे मसा बिहे गर्नै मन त नयाँ बेहुली भित्र्याउने कहाँ हो त हावा सररा, गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा, गर्नै मन नयाँ बेहुली भित्र्याउने कहाँ हो त हावा सररा, गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा।
हे ढिला सुस्ती हुन्न यो काममा गाउँको घरमा भित्र्याउ के बैदाममा आबा सरर, गोर्खाको डाँडैमा आबा सरर, जता छ निर्माया उतै नजर, हुन्न यो काममा गाउँको घरमा भित्र्याम के बैदाममा आबा सरर, गोर्खाको डाँडैमा आबा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे जीवनभरि नछुट्ने भर चाहियो जान्न गाउँमा, काठमाडौँ घर चाहियो हावा सररा, गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा, नछुट्ने भर चाहियो जान्न गाउँमा, काठमाडौँ घर चाहियो हावा सररा, गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया
जुन ठाउँ भन्छौ त्यही हाल्छु रेखी त मनु मेरै हौ आजदेखि त हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। त्यही हाल्छु रेखी त मनु मेरै हौ आजदेखि त हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
गोर्खाको डाँडैमा हावा सरर,
जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
जोरदार ताली दिउँ यो गीतका सर्जकहरूलाई। इन्द्राणीका युवा कलाकार श्रीराम अधिकारी र मनमाया वैवाका बीचमा निकै राम्रो दोहोरी भयो। मनमाया बहिनी, श्रीराम देख्यो कि तपाईँ खुलिहाल्नुहुन्छ?
श्रीराम दाई देखेपछि म यसै खुलिहाल्छु, फुलिहाल्छु, मलाई मनपर्छ नि त। किनभने अनि अरूले बाजे के के भन्नुहुन्छ होइन, तर मलाई मनपर्छ, हरेकचोटि भन्ने गरेको छु। श्रीराम दाईसँग गीत गाउँदालाई मजा आउँछ, मलाई आनन्द आउँछ। अब नराम्रो वचन प्रहार गर्नुहुन्न, फकाएर गाउनुहुन्छ। मैले जहिले पनि यही भन्छु, यसपालि त घडेरी किनेर राखेको छु मनमाया भन्नुभएको छ, झन् खुसी लाग्यो। मन परेको मान्छेले घडेरी किनेर घर बनाएर राख्छु लान्छु भनेपछि त योभन्दा के चाहियो मलाई। दाईलाई सम्मान छ। श्रीराम दाई वरिष्ठ कलाकार, मभन्दा अग्रज व्यक्तित्व कलाकार हुनुहुन्छ, दाईलाई सम्मान छ।
कृष्ण कणेलज्यू, त्यसै गरेर प्रतिमा गणेशज्यू, त्यसै गरेर सम्पूर्ण इन्द्रेणी इन्टायर टिम र अहिलेसम्म यो हाम्रो कार्यक्रमलाई अहिलेसम्म सुनेर हेरेर बस्दिनु हुने सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर हाम्रो धादिङको रुबी भ्याली समूहबाट आउनुभएको, म फेरि धादिङमा आउने जाने पनि निकै गर्छु, धादिङ मलाई मनपर्ने ठाउँ पनि हो र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा हार्दिक सम्मान टक्राउन चाहन्छु। हजुरकै कारणले गर्दा म इन्द्रेणीको यो साङ्गीतिक मन्दिरमा म कार्यरत छु। हजुरकै मायाले, हजुरकै कारणले गर्दा हजुरको माया सदा सर्वदा पाइरहँ भन्न चाहन्छु। र मैले इन्द्रेणीमा पहिला आउने बित्तिकै गीत गाएको मनमायासित नै हो। मनमायासँगै गीत गाउँदा मलाई जति रमाइलो लाग्छ, गीत त म सबैसँग गाउँछु, अरूसँग त्यति रमाइलो लाग्दैन। मन
यो उमेरको कारणले पनि होला है दाइ, जोरदार ताली दिउँ।
त्यो पनि हो, अरूसँग भन्दा मनमायासँग बढी रमाइलो लाग्छ। गीत त म सबैसँग गाउँछु।
मन दाइ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मनमाया बहिनी र उहाँको गाना सुन्दा हाम्रो बुढाबुढीहरू सब खुसी हुनुभयो।
अरू अरूको गीत सुन्दा कस्तो?
यी गाउँबाट पनि आउनु भएको छ बुवा चाहिँ। अरू अरू आज हामी दिनैभरि सबैको सुन्यो, यदि मजा आयो कि सबैजना कोही घर जाने माने आएन। हेर्नुहोस् अहिले भात दिने भने यो बुढाबुढीलाई रातभरि राख्ने भने बस्छ। हेर्नुहोस् यहाँ यो पो समस्या छ यहाँ। ल हजुर, ल ल धन्यवाद।
यहाँ खाना भयो यहीँ बस्ने थियो। कस्तो लाग्यो?
हजुर राम्रो रमाइलो लाग्यो।
अहिले कति वर्षको जस्तो लागेको छ आफूलाई यहाँ?
15 वर्ष जति लागेको छ।
इन्द्रेणीमा पहिलाबारी पहिलो टेक्दैछु। आशा थियो इन्द्रेणीमा एकपालि पहिलो टेक्नु पायो भने मरे पनि स्वर्गलोक जान्छ होला भन्ने मन लागेको थियो। अब म मरे पनि स्वर्गलोक जान्छ र एक कुराले सुख पनि एक कुराले दुःख पनि। सासू मरेको आज 1 साल 2 महिना पुग्यो। त्यही दुःखले हाम्रो खादिङ गाउँको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू यहाँ जम्मा भएर आयो। एक कुराले हामी खुसी पनि लाग्यो, नाच्नु पनि नाच्यो। एक कुराले आफ्नो सासूको बारेमा हामीले यहाँ आउँदाखेरि दुःख पनि लाग्यो। म 69 वर्ष पुग्यो, आजभन्दा खुसी दिन कहिले पनि भएको थिएन। आज एकदम खुसी लाग्यो र यहाँ बहुत बहुत तपाईँहरूलाई मरिमरि दसैँलाई जोडी धन्यवाद।
धादिङ जिल्ला रुबी भ्याली वार्ड नम्बर 6 खादिङबाट ओमबहादुर गुरुङ, जेठो छोरा कुलबहादुर गुरुङ, जेठी बुहारी लालमाया गुरुङ, माइलो छोरा नरमान गुरुङ, माइली बुहारी माया गुरुङ अमेरिकामा हुनुहुन्छ उहाँहरू। त्यसै गरी माइली बुहारी माया गुरुङ अनि साइलो छोरा चन्द्र गुरुङ, साइली बुहारी लालमाया गुरुङ, कान्छो छोरा सूर्यबहादुर गुरुङ, कान्छी बुहारी चन्द्री माया गुरुङ, छोरी डिलु गुरुङ र स्वर्गीय हरिमाया गुरुङको वार्षिक तिथिको अवसरमा रु 50,000 लिएर आउनुभएको छ। 50,000मा 40,000 दिनदुखीलाई, 10,000 इन्डियन टिमलाई भन्नुभएको छ। एक वर्षको सम्पूर्ण वृद्ध भत्ता जम्मा गरेर आएको भन्नुभएको छ। बुवा केही भन्नु छ?
मेरो बुढी बिमार भएको थियो, यो काठमाडौँ ल्याएर अब अस्पताल जतासम्म पिरायो, उसको दिन आयो, ऊ बित्यो। त्यो गर्दामा छ भने अब एक साल पुग्यो। पुगेर अब उसको लागि, मेरो बुढीको लागि मैले अब यति पैसा अलिकता दुखी गरिबलाई, बिमारीहरूलाई सहयोग गर्नु हुँदा।
हजुरको शुभ नाम?
देवी माया गुरुङ।
कस्तो लाग्यो देवी दिदी?
यहाँ रमाइलो लाग्यो।
धादिङको खादिङमा घर छ। देवीमाया गुरुङले 4000 स्वर्गीय आमा नन्दीमाया गुरुङको नाममा। आमा हजुरको नाम के?
मेरो नाउँ त बुन्दी।
नन्दमाया गुरुङ। कति वर्षकी हुनुभयो?
80 वर्ष पुग्नु लाग्यो।
कतिको रमाइलो भयो?
बेसी रमाइलो भयो।
1000 कृष्ण कणेललाई, 1500 दुखी गरिबलाई। कन्दमाया गुरुङले 1000 कृष्ण कणेल, 1500 दुखी गरिबलाई। जितमाया गुरुङले 1000 कृष्ण कणेललाई, 1500 दुखी गरिबलाई। कन्दमाया गुरुङले पनि 1000 कृष्ण कणेललाई, 1500 दुखी गरिबलाई। भूपेन्द्रजी के भन्नुहुन्छ त?
कृष्ण कँडेल भाइ पनि भनौँ, एकदम त मिल्दो साथी भनौँ, साथीले यहाँसम्म जे होस् इन्द्रेणीमा आएर यति भए पनि दुई शब्द मात्र भन्न दिनुभएकोमा पनि मलाई धन्यवाद छ है।
दर्शकबिन सबैमा नमस्कार। यति बेला भने हामी पशुपति गौशाला आइपुगेका छौँ। विभिन्न सहयोगी मनहरूले पछिल्लो पटक गौशाला लागि दिनु भनी पठाएको प्राप्त सहयोगको रकम पशुपति गौशाला नन्दी सेवा स्थलको लागि आज हस्तान्तरण कार्यक्रम रहेको छ र हामी सम्पूर्ण इन्द्रेणी टिम यता भूमिका बयक, कृष्ण बजगाई, म अनि श्रीराम अधिकारी, नवीन सिगदेल र अशोक चौधरी हामी आएका छौँ भने यस गौशालाका सञ्चालक हाम्रो आरबी नेउपाने दाजुको हातमा यो रकम हस्तान्तरण गर्नको लागि यहाँ आएका छौँ। दाई पनि यहाँ आडैमा हुनुहुन्छ। अब चाहिँ को कोले कहाँ कहाँबाट रकम पठाउनु भयो भन्ने यहाँ नावली प्रस्तुत गर्न गइरहेका छौँ। हिरामाया मगर रामेछापबाट 5000 गौशालाको लागि भन्नुभएको थियो। राममाया श्रेष्ठ तनहुँबाट स्वर्गीय पितृहरूको सम्झनामा 20,000 मध्ये पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि भन्नुभएको थियो। तुलसी देवी अर्याल कालीगण्डकी 1 गुल्मीबाट स्वर्गीय टिकाराम अर्यालको सम्झनामा रु 1000 गौशालाको लागि। पविमाया विक उदयपुरबाट 11,000 मध्ये विभिन्न पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। मानकुमारी भण्डारी धादिङबाट 84 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। विष्णुमाया राज भण्डारी सोलुखुम्बुबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। रत्नमाया कार्की र राजकुमारी कार्की दोलखाबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि। आइश्री गुरुङ चितवनबाट 84 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा बाढी पीडित तथा विभिन्न पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि। इन्दिरा पौडेल भरतपुरबाट पीडितको लागि पठाउँदा 3000 गौशालाको लागि। पूर्णमाया तामाङ भरतपुरबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। दिलमाया गुरुङ र पूर्ण गुरुङ चितवनबाट पीडितको लागि पठाउँदा 700 गौशालाको लागि। प्रेमबहादुर पालुङ लिम्बू, शकुन्तला मादेन पालुङ लिम्बू र छोरी मिलन मादेन ताप्लेजुङबाट पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि। दीर्घराज जीसी र द्रौपदा जीसी लगायत सम्पूर्ण टिमले अमेरिकाबाट विभिन्न पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि। सीताराम पुरी र कृष्णकुमारी पुरी चितवन इच्छा कामनाबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। शान्ति ढुङ्गाना ललितपुरबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। कालिका देवी बस्नेत छोरी सुशीला पोखरेल प्युठानबाट बाढी पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि। देवी प्रसाद रिजाल झापाबाट स्वर्गीय पितृहरूको सम्झनामा बाढी पीडित तथा विभिन्न पीडितको लागि पठाउँदा 1001 गौशालाको लागि। नरबहादुर बडुवाल दैलेखबाट 84 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा 1000 गौशालाको लागि। कटकबहादुर खड्का 79 वर्ष सिन्धुपाल्चोकबाट पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। कमलादेवी भण्डारी धनकुटाबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी दिलबहादुर कार्की 82 वर्ष सिन्धुपाल्चोकबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। लोकबहादुर कुँवर, दुर्गादेवी कुँवर सहपरिवार बुटोल 13 बेलबासेबाट स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न पीडित बाढी पीडितको लागि पठाउँदा 5105 गौशालाको लागि। जमुना पौडेल 96 वर्ष म्याग्दीबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 3000 गौशालाको लागि। होमबहादुर थापा र दानी थापा प्युठानबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा पीडितको लागि पठाउँदा 1025 गौशालाको लागि। लीलामाया लिम्बू र गगन लिम्बू ताप्लेजुङबाट सपरिवार मिलेर वृद्ध आश्रम, बाल आश्रम र पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि। तिलकमाया सोनवार मोत्तरीबाट 2000 मध्ये 1000 कृष्ण कणेलको लागि र 1000 गौशालाको लागि। धनमाया पोखरेल मनमैजूबाट दिव्येश्वरी थापा महाराजगञ्जबाट विभिन्न पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। दिव्येश्वरी थापा महाराजगञ्जबाट पीडितको लागि 500 पठाउँदा 500 गौशालाको लागि। युक्तबहादुर खड्का रामेछापबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। विष्णुमाया गिरी स्यान्जाबाट पीडितको लागि पठाउँदा 500 गौशालाको लागि। सीतादेवी चितवनबाट नन्दा सिंह तथा पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। विष्णु आचार्य लमैदाङबाट पीडितको लागि पठाउँदा 2500 गौशालाको लागि। प्रेम कुमारी गोर्खाबाट स्वर्गीय पितृहरूको सम्झनामा देवघाट आश्रमको लागि पठाउँदा 1000 गौशालाको लागि, लोक कुमारी बस्ने सोलुखुम्बुबाट 1000 गौशालाको लागि, टेकबहादुर सिन्जाली रूपन्देही देवगढबाट बाढी पहिरो विभिन्न पीडितको लागि पठाउँदा 15,000 गौशालाको लागि, केशवबहादुर कार्की ललितपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा बाढी पीडित तथा विभिन्न पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि, लीला कुमारी ढकाल नवलपुरबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि, भगवती कणेल नवलपुरबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि, जमुना बयलकोटी तनहुँ भानु 6बाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 3000 गौशालाको लागि, भैरवी थपलिया बस पार्कबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि, दुर्गा कुमारी दुर्गा ठकुरी विराटनगरबाट 1000 गौशालाको लागि, कृष्ण साई विराटनगरबाट पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि, शोभिमान अधिकारी नुवाकोटबाट वृद्ध आश्रम तथा पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि, बालन भजन संरक्षण समाज लमजुङ राइनासबाट गोपीनाथ नेउपाने मार्फत पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि, मायादेवी थापा मकवानपुरबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि, देवी प्रसाद सिगदेल मेलम्चीबाट बाल आश्रम तथा बाल आश्रमको लागि पठाउँदा 1000 गौशालाको लागि। त्यसै गरी देवी कुमारी रोका रामेछापबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 500 गौशालाको लागि, गोमा खत्री रामेछापबाट इन्द्रेणी टिम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 500, सरस्वती बुढाथोकी किर्तिपुर तौडहबाट स्वर्गीय पितृहरूको नाममा इन्द्रेणी पीडितको लागि पठाउँदा गौशालाको लागि 2000, दिलमाया राणा मगर टक्सार गुल्मीबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी टिम वृद्ध आश्रम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 3000, सपना अधिकारी गङ्गाउबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा 3000 गौशालाको लागि, सेवा भुजेल नरहरा इटरीबाट पीडितको लागि पठाउँदा गौशालाको लागि 500, कुन्तादेवी कणेल धादिङबाट पीडितको लागि पठाउँदा गौशालाको लागि 1000, ठण्डमाया कणेल धादिङबाट पीडितको लागि पठाउँदा गौशालाको लागि 1005, केशरबहादुर शाह दाङ लमैबाट श्रीमती छोराछोरी लगायत सपरिवार मिलेर इन्द्रेणी टिम बाढी पीडित तथा विभिन्न पीडितको लागि पठाउँदा गौशालाको लागि 5000, सावित्रा केसी खोटाङबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000, अमृता माया खड्का रामेछापबाट 84 वर्षको अवसरमा इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000, टेकमाया खड्का रामेछापबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000, शिरमाया श्रेष्ठ पाल्पा सिदुवाबाट इन्द्रेणी टिम बाढी पीडित तथा अन्य पीडितको लागि पठाउँदा गौशालाको लागि 5000, ओम प्रसाद नेपाल र श्रीमती सीता नेपाल धादिङबाट स्वर्गीय पितृहरूको नाममा इन्द्रेणी टिम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000, रैमती बुढाथोकी भैँसेपाटीबाट स्वर्गीय पितृहरूको सम्झनामा अनाथ बालबालिका तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 10,000, भवानी सिंह पौडेल धनकुटाबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000, नानी कान्छी खड्का धादिङ गल्छीबाट स्वर्गीय लालबहादुर खड्का र मोतीलाल खड्काको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1500, गङ्गामाया वन खोटाङबाट पीडित लगायतलाई पठाउँदा गौशालाको लागि 1000, हिमाकली पोखरेल स्यान्जाबाट इन्द्रेणी वृद्धाश्रम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 500, टिकाराम थापा मगर र सरिता थापा मगर तनहुँ खैरेनटार हाल युकेबाट स्वर्गीय बुवा आमा तथा सासू ससुराको स्वर्गमा बास होस् भन्दै 80,000 पठाउनु भएकोमा इन्द्रेणी टिम बाढी पीडित मानसिक रोगी प्रकाश किवाली तथा विभिन्न रोगीहरूको पीडितको लागि पठाउँदा गौशालाको लागि 2000, राममाया पुन तनहुँ दुलेगौडाबाट स्वर्गीय आइतमाया पुन, पुतला पुन र नरमाया पुनको सम्झनामा वृद्धाश्रम तथा पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। पदम बहादुर गुरुङ र महालक्ष्मी गुरुङ सोलुखुम्बु हाल कपनबाट स्वर्गीय पितृहरूको सम्झनामा वृद्धाश्रम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000, हेमकुमारी मगर गुहेश्वरीबाट 5000 मध्ये इन्द्रेणीको लागि 4000 र 1000 गौशालाको लागि, शिवकुमारी नेउपाने सिन्धुपाल्चोकबाट पीडितको लागि पठाउँदा गौशालाको लागि 1000, गोपाल श्रेष्ठ उदयपुरबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि, लीलामाया फुयाल सिन्धुलीबाट इन्द्रेणी टिम तथा पीडितको लागि पठाउँदा 100 गौशालाको लागि, गुङ्गा गुरुङ रामेछापबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 3000, मणिराज गुरुङ तनहुँ दमौलीबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000, टिका थापा ताप्लेजुङबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1025, पार्वती दाल टिकाथलीबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 105, लीलामाया भुजेल धादिङबाट सपरिवारले स्वर्गीय पितृहरूको सम्झनामा बाल कलाकार तथा पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि, देवीप्रसाद खनाल 88 वर्ष अर्घाखाँचीबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 6000 गौशालाको लागि, नारायण प्रसाद नेपाल चितवनबाट 2000 गौशालाको लागि, लक्ष्मीदेवी अराल चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 गौशालाको लागि, कृष्ण राहुल र मिना कुमारी राहुल चितवनबाट पीडितको लागि पठाउँदा 300 बाँदर तथा गौशालाको लागि, धनमाया घिमिरे राहुल चितवनबाट पीडितको लागि पठाउँदा 300 बाँदर तथा गौशालाको लागि, हुमकुमारी थापा मगर चैनपुरबाट 1000 गौशालाको लागि, भीममाया गुरुङ चितवनबाट पीडितको लागि पठाउँदा 500 गौशालाको लागि, नील प्रसाद दनै र धनकुमारी दनै चितवनबाट पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि, पूर्णमाया श्रेष्ठ र चितवनबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि, तिलकुमारी कुँवर र मोना कुँवर चितवनबाट पीडितको लागि पठाउँदा 3000 गौशालाको लागि, नवराज अधिकारी र पार्वती अधिकारी चितवनबाट 1000 गौशालाको लागि, टेकनाथ पन्थ र भीमनाथ पन्त चितवनबाट पीडितको लागि पठाउँदा 2200 बाँदर तथा गौशालाको लागि, सरिया कार्की पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। रामेश्वर प्रसाद महरा चितवनबाट 500 गौशालाको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी धनकुमारी नगरकोटी प्युठानबाट श्रीमान नारायण नगरकोटीले पाएको सम्मान रकम मध्येबाट पीडितको लागि पठाउँदा 5000 गौशालाको लागि। धौली देवी बोहरा कैलालीबाट 3000 गौशालाको लागि। राधादेवी पोखरेल धादिङबाट स्वर्गीय पितृहरूको सम्झनामा 60 रुपियाँ गौशालाको लागि। नारायण कृष्ण श्रेष्ठ काभ्रेबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 1500 गौशालाको लागि। गङ्गामाया दर्लामी 81 वर्ष ललितपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा क्यान्सर पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। सरस्वती थापा सुर्खेतबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। पूजा राहुल सुर्खेतबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। हिमकुमारी आले गोर्खाबाट स्वर्गीय पितृहरूको नाममा पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। दिलबहादुर खत्री बागलुङबाट पीडितहरूको लागि पठाउँदा 1000 गौशालाको लागि। टिकादेवी पाठक धादिङबाट स्वर्गीय खडानन्द पाठकको सम्झनामा कृष्ण कणेल विभिन्न पीडितको लागि पठाउँदा 500 गौशालाको लागि। मनमाया खड्का सिन्धुपाल्चोकबाट कृष्ण कणेल विभिन्न पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। हर्कबहादुर राई अमेरिकाबाट कृष्ण कणेलको लागि पठाउँदा 1000 गौशालाको लागि। ताराबहादुर बुढाथोकी दोलखाबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितलाई पठाउँदा 500 गौशालाको लागि। आत्मराम खनाल र सावित्रा खनाल काठमाडौँबाट स्वर्गीय कौशिला खनालको सम्झनामा वृद्ध आश्रम बाह्र पीडितलाई पठाउँदा 1000 गौशालाको लागि। टुकराज अधिकारी र बहिनी कमला अधिकारी गोर्खा अजिर कोटबाट स्वर्गीय बुवा आमाको सम्झनामा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000। नरकुमारी भण्डारी सिन्धुपाल्चोक भोटेकोशीबाट स्वर्गीय चन्द्र भण्डारीको सम्झनामा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000। गोपाल प्रसाद वाग्ले भक्तपुरबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 500। मैया ढकाल चोबारबाट स्वर्गीय पितृहरूको सम्झनामा स्वर्गीय कृष्ण ढकालको सम्झनामा कृष्ण कणेल पीडितको लागि पठाउँदा गौशालाको लागि 2000। तेजमाया सुवेदी दोलखाबाट इन्द्रेणी पीडित लगायतलाई पठाउँदा गौशालाको लागि 2000। छिरिङ लामाले स्वर्गीय पासाङ लामा र पाल्मो लामाको सम्झनामा पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। रमादेवी साखी चितवनबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 500। हरिभक्त भट्टराई गोमा भट्टराई र सीता भट्टराई काठमाडौँबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा 1010 गौशालाको लागि। भगवती ठकुरी दोलखाबाट कृष्ण कणेल लगायतलाई पठाउँदा गौशालाको लागि 1000। देवकुमारी थापा अर्जुन थापा र तारा बहादुर थापा स्यान्जा हाल टोखाबाट स्वर्गीय श्रीमान रामबहादुर थापाको सम्झनामा विभिन्न पीडितको लागि पठाउँदा गौशालाको लागि 2100। ज्ञानु हमाल चितवनबाट स्वर्गीय कृष्णबहादुर हमाल लगायत स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 500। अनबहादुर थापा र श्रीमती नरबहादुर थापा बुटोल 15बाट कृष्ण कणेल लगायतलाई पठाउँदा गौशालाको लागि 1000। पवित्रा भट्ट गोर्खाबाट पीडितको लागि पठाउँदा गौशालाको लागि 500। बुप कुमारी बस्नेत पालुङटार गोर्खाबाट कृष्ण कणेल पीडितको लागि पठाउँदा गौशालाको लागि 500। लालुमाया मगर्नी गोर्खाबाट 84 वर्षको अवसरमा पीडितको लागि पठाउँदा गौशालाको लागि 500। शिवबहादुर अधिकारी गोर्खाबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। लोका कुमारी बस्नेत दाङ तुलसीपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 3000। यदुमणि गौतम गलकोट बागलुङबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 4555। विष्णु प्रसाद पन्थी र शान्ता पन्थी नवलपुरबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000। लीला प्रसाद दाल र पदम प्रसाद दाल गोर्खा दोलखाबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000। सीता खड्का लिखु ओखलढुङ्गाबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000। हिरामाया खत्री ओखलढुङ्गाबाट विभिन्न पीडितको लागि पठाउँदा गौशालाको लागि 1000। शर्मिला बुढाथोकी ओखलढुङ्गाबाट गौशालाको लागि रु 400। मच्छिन्द्र बुढाथोकी ओखलढुङ्गाबाट गौशालाको लागि 400। ऋषिराम ढुङ्गेल र बालकुमारी ढुङ्गेल ओखलढुङ्गाबाट स्वर्गीय चम्पादेवी लगायत सम्पूर्ण पितृहरूको सम्झनामा कृष्ण कणेल तथा बाढी पीडितको लागि पठाउँदा 2000। गुण बहादुर गुरुङ राइनास 9 लमजुङबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000। हेम कुमारी थापा र खेम कुमारी कुँवर राइनास लमजुङ पीडितको लागि पठाउँदा गौशालाको लागि 500। सावित्रा थापा राइनास 9 लमजुङबाट पीडितको लागि पठाउँदा गौशालाको लागि 510। नन्दकली देवकोटा अन्नपूर्ण कास्कीबाट स्वर्गीय हरिप्रसाद देवकोटा र लीलाधर देवकोटाको सम्झनामा वृद्ध आश्रम पीडितको लागि पठाउँदा गौशालाको लागि 500। इन्द्रमाया रसाइली अमेरिकाबाट इन्द्रेणी टिम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 6000। जगेसाई बर्दियाबाट इन्द्रेणी टिम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000। इन्द्रकुमारी बस्नेत दोलखाबाट स्वर्गीय श्रीमानको सम्झनामा गौशालाको लागि 2000। चेतना आमा समूह बाल कुमारी आले तनहुँ 10 ब्यासबाट 60 जना मिलेर इन्द्रेणी टिम पीडितको लागि पठाउँदा गौशालाको लागि 5000। भवानी प्रसाद पौडेल र मनिका पौडेल चितवन रत्ननगर 1बाट 84 वर्षको अवसरमा र स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालाको लागि रु 5000। यामकला घिमिरे कलङ्कीबाट पितृहरूको सम्झनामा हिरादेवी पौडेल र कलेश्वर घिमिरेको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालालाई 1000। वकिल बहादुर पाण्डे धादिङ त्रिपुरा सुन्दरीबाट स्वर्गीय तिलमाया पाण्डेको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000। तिलकराम गौतम र पविता गौतम चक्रपथबाट।
कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा 2000 गौशालाको लागि। गङ्गामाया दुलाल काठमाडौँबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 500। दिलबहादुर राणा मगर र श्रीमती लालीमाया राणा मगर सहित सपरिवार मिलेर इन्द्रेणी टिम वृद्ध आश्रम स्टुडियो निर्माण तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000। उजेली भुर्तेल पोखराबाट 88 वर्षको अवसरमा इन्द्रेणी कृष्ण कणेल वृद्ध आश्रम लगायतलाई पठाउँदा गौशालाको लागि 2500। पुरुषोत्तम ढकाल चितवन भरतपुर गौरीगञ्जबाट स्वर्गीय पितृहरूको सम्झना इन्द्रेणी राधिका दास नन्दा सिंह बालगृह पीडितलाई पठाउँदा गौशालाको लागि 2000। जनकबहादुर भण्डारी बारा वीरगञ्ज कलोनीबाट कृष्ण कणेल नन्दा सिंह बालगृह तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000। राधिका देवी श्रेष्ठ बुटोलबाट 84 वर्षको अवसरमा स्वर्गीय श्रीमानको सम्झनामा कृष्ण कणेल तथा विभिन्न पीडित समेतलाई पठाउँदा गौशालाको लागि 1000। शान्ति कुमारी चौलागाई दोलखाबाट कृष्ण कणेल तथा विभिन्न पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि। दमन्ता सुवेदी र भक्तिराम सुवेदी क्यानाडाबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको थियो। तपाईँहरू सबैलाई जोरदार तालीसहित फेरि पनि एकदम सम्मान छ। यसमा पनि के भन्नुभएको छ भने अधिकतमले गौशालाका गाई, गौशालाका बाँदर सबै एकमुष्ट गौशालालाई भनेर दिनुहुन्छ र भन्नु पनि हुन्छ चराचुरुङ्गी गाई र माथि भएका मृग जनावरहरूको लागि पनि यो सहयोग रकम बाँदर हस्तान्तरण गरिदिनु होला भन्नुभएकोले 2,85,000 रुपियाँ हामीले यो लिस्टमा प्राप्त गरेका थियौँ भने सम्पूर्ण गौशालाको लागि यो 2,85,000मा हामीलाई इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु भक्त देउबाले रु 30,000 रुपियाँ यो चराचुरुङ्गी बाँदर सबैको लागि यसबाट छुट्याएर 2,55,000 रुपियाँ हाम्रो आरबी नेउपाने दाईलाई हस्तान्तरण गर्नुहोला गौशालालाई भनेर पठाउनु भएको छ। अहिले पनि हामीले 2,55,000 रुपियाँ आज यहाँ हस्तान्तरण गर्दैछौँ भने यसभन्दा अगाडि पटक पटक गरेर हामीले 74,48,953 रुपियाँ हस्तान्तरण गरिसकेका छौँ भने 2,55,000 आज हस्तान्तरण गर्दैछौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद। फेरि पनि जोरदार तालीसहित एकदम सम्मान छ र तपाईँहरूको माया साथ सपोर्ट, तपाईँहरूले पठाउनु भएको रकम अलि ढिलो भयो कि नसोच्नु होला, हामीले सबै जम्मा गर्दै एकैचोटि आएर हस्तान्तरण गर्ने गरेका छौँ, पटक पटक आएर हस्तान्तरण गरेका छौँ र यो सहयोग पठाउनु हुने सम्पूर्ण भगवान रूपी दर्शकलाई फेरि पनि धन्यवाद भन्दै आगामी दिनमा पनि यसै गरी सहयोग गरिदिनु होला भन्दै हाम्रो आडैमा हुनुहुन्छ आदरणीय दाई आरबी नेउपाने दाई। हामी आरबी नेउपाने दाईलाई यहाँ स्वागत गर्छौँ। दाई स्वागत छ, के भन्नुहुन्छ?
जय गौमाता। सर्वप्रथम त कृष्ण कणेल लगायत इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद। अहिले देश विदेशमा रहेर नेपालको कुना काप्चामा रहेर सडकमा दुःख पाएका गाई बाछालाई सहयोग गर्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई मेरो प्रणाम छ। जय गौमाता। आज यो देशमा पशुपति पत्ता लाउने गौमाता, शिवको वाहन नन्दी गोरु अपमान भएकै कारणले हजुर हामी सबैले दुःख पाएका छौँ। अब यो कसलाई दोष दिने? राज्य सञ्चालनलाई दोष दिने हो वा अब राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न पाउनुहुन्न। कोरोनाको बेला लकडाउन भएको बेलामा यति दुःख थियो, स्वयंसेवकलाई खानसम्म चामल थिएन। त्यो बेलादेखि निरन्तर इन्द्रेणी परिवार इन्द्रेणी टिमबाट सहयोग भएर अहिलेसम्म यति ठुलो धनराशि सहयोग भएर गाई बाछा बचाउन हामी सफल भएका छौँ। अब राज्यले त करोडौँ रुपियाँ छुट्टाएको हुन्छ, त्यो पैसा कहाँ जान्छ राज्य हाँक्नेहरूलाई नि थाहा होला। र म सबै देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी नेपालमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने हामीले गरेको काम अवलोकन गरिदिनुहोस्, सदस्य बनिदिनुहोस्, निरन्तर यसरी सहयोग गरिदिनु भयो भने आज जिउँदो देउता वर्षमा एकचोटि हामी 33 कोटी देवी देउता बास गरेको लक्ष्मी भनेर शिवका वाहन गोरु भनेर 3 किलोमिटर 4 किलोमिटर गएर पूजा गर्छौँ। भोलिपल्टदेखि व्यवस्था गर्न थाल्यौँ। सबैजनाले वास्ता गरिदिने मान्छे कमै होइदिनु भयो। त्यसैले सबैजनाले हेर्नुहोस्, बाँच्न पाउने अधिकार सबैको हो, पृथ्वी सबैको साझा हो। आज जिउँदो देउतालाई अपमान गरेको छौँ, सबैजनाले हातेमालो गरेर बचाउँ भन्न चाहन्छु। म इन्द्रेणी परिवारलाई फेरि पनि मुरी मुरी धन्यवाद। सधैँभरि उहाँहरूको कारणले सहयोगले सडकका गाई बाछा बचाउन सफल भएका छौँ।
अहिले कति राख्नु भएको छ?
हामीसँग टोटली 500 लगभग पालेका छौँ। यो काभ्रे हाम्रो सिन्धुपाल्चोकमा नि ब्रान्च छ। मैले स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारलाई नि बारम्बार अनुरोध गरेको छु। आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने किन? त्यो मिडियाका मित्रहरूले पनि ध्यान दिनु पर्यो। सम्पूर्ण भक्तजनहरू, सेना, प्रहरी, वित्तीय संस्था लगायत निजामती कर्मचारी, पत्रकार, होइन, सञ्चारकर्मी, सामाजिक संस्थाहरू सम्पूर्णलाई बारम्बार अनुरोध गरेको छु। कमसेकम यिनीहरूको अधिकार होइन, कसैको पनि अधिकार खोसिनु भएन।
दर्शकबिन सबैले माया गरिदिनु होला। आफूसँग भएको गौमातालाई चाहिने चिजहरू ल्याएर आउनुहुन्छ, सबैले सहयोग गरिदिनु होला भन्दै यो 2,55,000 रुपियाँ आज हामी दाईलाई हस्तान्तरण गर्दैछौँ। धेरै धेरै धन्यवाद।
श्रीराम अधिकारी यहाँ हुनुहुन्छ र एउटा भजनसहित के भन्नुहुन्छ श्रीराम बा, कस्तो लाग्यो? तपाईँ गौशाला पहिला आउनु भएको थियो कि नै यहाँ?
म पहिला आएको छु।
के भन्नुहुन्छ, यो यति राम्रो काम गरिराख्नु भएको छ दाइले, यसमा के भन्नुहुन्छ?
गौशालामा जति पनि सदस्यजीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु म। यो गौमाताको सेवा गरिरहनु भएको छ। गौमाताको सेवा भनेको आखिर कृष्ण भगवान्ले पनि गौमाताकै सेवा गर्नुहुन्थ्यो, उहाँ पनि गौमाताकै सेवामा रमाउनुहुन्थ्यो। ब्रह्माण्डको सबै अधिपति भनेको हरि भने पनि उहाँ नै हो, कृष्ण भने पनि उहाँ नै हो, विष्णु भने पनि उहाँ नै हो, जगतको मालिक राम्रो।
एकदम राम्रो काम गर्नुभएको छ। ल यति राम्रो स्थलमा आछ, ठाउँमा आछौँ हामी, एउटा भजन कुनै गाइदिनुहोस् न।
हरि राम हरि हरि धुरीले कैमा राम धुरी बनैमा, धुरीले कैमा राम धुरी बनैमा, चरण गइन गौवामाई धुरीले कैमा, हरि हरि चरण गइन गौवामाई धुरीले कैमा, धुरीले कैमा राम धुरी बनैमा, धुरीले कैमा राम धुरी बनैमा, चरण गइन गौवामाई धुरीले कैमा, चरण गइन गौवामाई पुछर डोलाउँदै, चरण गइन गौवामाई पुछर डोलाउँदै, फर्केर आइन गौवामाई बछुवा बोलाउँदै, हरि हरि फर्केर आइन गौवामाई बछुवा बोलाउँदै। गोठाला दाइले मुनै गाड्यो साल धुपको, गोठाला दाइले मुनै गाड्यो साल धुपको, गौवा र माइले बछुवा पाइन आफ्नै रूपको, हरि हरि गौवा र माइले बछुवा पाइन आफ्नै रूपको। गोठाला दाइले गोठै सार्यो ठाडो भकारो, गोठाला दाइले गोठै सार्यो ठाडो भकारो, फर्केर आइन गौवा माई फेरिन धकारो।
दर्शकबिन, यति बेला हामी पशुपति मृगस्थली स्थित गोरखनाथ गौशालामा आइपुगेका छौँ र यहाँ हामीले योभन्दा अगाडि पनि हामी एक दुईचोटि आएर केही सहयोग रकम आएको गौशालाको लागि हामीले हस्तान्तरण गरिसकेका छौँ। आज पनि मिठु रानी थापा ललितपुर हाल अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँले आफ्नो भदै मार्फत 1 लाख रुपियाँ पठाउनु भएको थियो। त्यसमध्ये इन्द्रेणी विभिन्न पीडित लगायतलाई र बाटोमा बेवारिसे कुकुरहरूको लागि पनि पठाउनु भएको थियो 25,000 र उहाँको भदैले नै त्यो बेला कुकुरको लागि हस्तान्तरण गरिसक्नु भएको छ भने गोरखनाथ गौशालाको लागि आज हामीले 25,000 रुपियाँ दिनुहोला भन्नुभएको थियो। त्यो 25,000 रुपियाँ लिएर आएका छौँ र आदरणीय दिदी मिठु रानी थापा दिदीलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यसै गरी सहयोग गरिदिनु होला। गुरु व्याघ्र वेदनाथ हुनुहुन्छ, आज उहाँको हातमा हामीले यो रु 25,000 रुपियाँ हस्तान्तरण गर्नेछौँ। यसभन्दा अगाडि पनि हामी दुई तिनचोटि आएर 85,000 रुपियाँ योभन्दा अगाडि पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। विभिन्न व्यक्तित्वहरूले 85,000 पठाउनु भएको थियो, पहिला हस्तान्तरण गरिसकेका छौँ भने आज 25,000 रुपियाँ हामी यहाँ हस्तान्तरण गर्दैछौँ। गुरु महाराज अलि बाहिर हुनुहुँदो रहेछ, यहाँ हामीले गुरुजीलाई पनि भेटिसकेका छौँ। अर्को गुरुजी उहाँहरूको मार्फत यो गौशालाको लागि हस्तान्तरण गर्नेछौँ। अहिले गुरुजी यो गौशालाभित्र कतिवटा छ गौमाताहरू?
40वटा जति पुग्न लाग्यो अहिले बच्चाहरू शुद्ध गरेर।
अहिले हजुरहरूकै निगरानीमा छ है यो गौशाला?
हजुर हजुर हजुर, अब सब गोरखनाथको निगरानी हजुर, हामी त सेवा गर्ने।
ए अनि यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
गुठीले महिनाको 2 बोरा है कति आउँछ दाना भनेर, तर त्यो त अब दिनमै 2 बोरा भन्दा बेसी जान्छ होइन।
ए दाना आउँछ, दुई बोरा एउटैले खान्छ होला है।
त्यो त आफ्नो त्यो अब प्रभुले यसरी नै दाताहरूबाट होइन सबजना गोरखनाथको गौरक्षाका निमित्त धेरै सबैजना मिलेर।
ए सबैले दाताहरूबाट चलिरहेछ। ए दानबाटै यो चलिरहेछ है।
हजुर शुभ हवस्, गौमाताको जय होस्।
आजलाई भने रु 25,000 छ यो हजुरहरूको यो गौशालाको लागि। हस्।